नमस्कार, म हुँ चेतन नेपाल। यहाँहरूलाई आगम एस्ट्रोलोजीमा हार्दिक स्वागत गर्दछु। आज बिल्कुलै नयाँ टपिक्स कालसर्प योगको बारेमा हामीले चर्चा गर्नेछौँ। कालसर्प के हो त? यसलाई लिएर किन मान्छेहरू भ्रमितहरू छन्, त्रासित छन्? के सबैको जन्मकुण्डलीमा कालसर्प योग हुन्छ? के साँच्चै कालसर्प योगले सबैलाई प्रभाव पार्छ? के हो त कालसर्प योग? दर्शक महानुभावहरू, वास्तवमा कालसर्प योग भन्नाले तपाईँको जब राहु र केतु दुईटा छाया पोइन्टहरू अथवा ट्रपिकल पोइन्टमा चाहिँ सातवटा ग्रहहरू बन्देज हुनु अथवा चन्द्रमा मात्रै फुत्किनु पनि एउटा आंशिक वा पूर्ण रूपमा कालसर्प योग बनिँदछ। यो विशेष गरी जन्मकुण्डलीमा मानिसको लग्नका आधारमा राहु र केतुको बिचमा सबै ग्रहहरू फसेको अवस्थामा चाहिँ कालसर्प योग बनिन्छ। विशेष गरी यो इन्डियाबाट उत्पत्ति भएको हो। शास्त्रमा कालसर्प योगको बारेमा काहीँ लेखिएको छैन। यदि कालसर्प योगकै बारेमा गणना गर्ने भने तपाईँको संहिता ज्योतिष अनुसार चाहिँ प्रकृतिमा पर्ने विपत्तिहरू जस्तो महामारी, बाढी पहिरो, भुइँचालो वा भूकम्प अथवा कुनै विघ्न बाधाहरू जस्तो सुनामीहरू आउने अथवा ग्राभिटेसनल इफेक्टमा चाहिँ कस्तो प्रभाव पर्छ भन्ने कुराहरू यसलाई हेर्न सकिन्छ। टाइम एन्ड स्पेसमा कालसर्प योग परेको बेलामा, ग्रहहरू बन्देज भएको बेलामा प्रकृतिमा नकारात्मक रेडिएसनहरू आउँछ अर्थात् कस्मिक इनर्जीहरूले चाहिँ ह्याम्पर गरिरहेको हुन्छ। तर मानिसहरूको कुण्डलीमा चाहिँ यसैलाई लिएर मानिस अथवा ज्योतिर्विदहरू, ज्योतिषशास्त्रीहरूले चाहिँ कालसर्प योगको भ्रान्ति फिजाएर शान्ति गराउने चलन छ। विशेष त पहिले इन्डियामा सुरुमा चाहिँ तपाईँको एउटा मात्रै कालसर्प योगको बारेमा चर्चा गरिएको थियो। पछि तपाईँको त्यस पछाडिका दिनहरूमा चाहिँ एउटाबाट छवटा हुँदै 12वटा हुँदै 288 प्रकारका कालसर्प योग को बारेमा चर्चा गरिएको छ। हुन चाहिँ अनन्तकोटि ब्रह्माण्डम गोरक्षम सचराचरम दर्शन मुक्ति लाभ हुन्छ तस्मै गोरक्षाय नमो नमः भन्ने कुराहरू छ। यसको आधारमा चाहिँ के छ भन्दाखेरि यो ब्रह्माण्ड चाहिँ अनन्तकोटि छन्। त्यो ब्रह्माण्डहरूमा भएका तारा, ग्रह, नक्षत्रका आधारमा चाहिँ ती टाइम एन्ड स्पेसमा चाहिँ ग्रहहरू कसरी क्याप्चर हुन्छन् भन्ने कुराहरूलाई चाहिँ हामीले मूल्याङ्कन गर्न गरिएको हुन्छ। र यो यसरी हेर्दाखेरि चाहिँ तपाईँको कालसर्प योग परेको छ भन्दैमा नागदेवी देवताहरूको पूजा गरेर तपाईँको त्यो बगाउने परम्पराहरू छ, त्यस्तो गरिराख्न आवश्यक छैन। कतिपय कालसर्पहरू आफैको लागि अनुकूलित हुन्छन् र ती कालसर्पहरूलाई चाहिँ हामीले पूजाको माध्यमबाट गरिराख्न आवश्यक छैन। यो विशेष गरी भनेको एउटा तपाईँको एउटा प्रकृतिमा हुने दोहन अथवा एउटा प्राकृतिक विपदको एउटा सङ्कटको लागि मात्रै हो। यो जन्मकुण्डलीमा प्रभाव पर्दैन। न यसको लागि तपाईँले ग्रह शान्ति गर्नुपर्छ, न गरुड लकेट नै लगाउनुपर्छ अथवा तपाईँको क्याट साई र गोमेद मिलाएर लकेट लगाउने चलन हुन्छ। यस्तो केही गर्न आवश्यक छैन। निश्चिन्त हुनुहोस्। कुनै योग अथवा कालसर्पको कुनै हुन्छ नि अनन्त वासुकी, तक्षक, महापद्य यस्ता कुनै कालसर्प योग परेको खण्डमा पनि तपाईँले आफ्नो चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले आफ्नो दैनिक जीवनचर्या, तपाईँको सोच, उद्देश्य, मिसनलाई चाहिँ त्यसले कुनै पनि असर पुर्याउँदैन। तसर्थ आफ्नो जन्मकुण्डलीमा कालसर्प योग परेको छ भनेर आत्तिहाल्नु पर्दैन। हुन त तपाईँको यदि कालसर्प योग नै परेको छ भने पनि 99% क्यान्सलेसन भएको हुन्छ। यसको लागि कुनै पूजा विधि, रत्न धारण यस्तो गरिराख्न आवश्यक छैन। यसले तपाईँको जीवनमा आउने दिनहरूमा अगाडि बढ्नलाई कुनै पनि प्रकारको खोट लाग्दैन, लगाउँदैन पनि। यो निश्चिन्त हुनुहोस्। कुनै ज्योतिषी साथीहरू अथवा कसैले यसको बारेमा भ्रान्ति फिजाउनु भएको छ अथवा डर छ भने त्यो कुरा आज मनबाटै हटाइदिनु होला। कालसर्प योग पऱ्यो भन्दैमा आत्तिराख्नु पर्दैन। पुनः म यो वाक्य दोहोऱ्याउन चाहन्छु। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यो भिडियो राम्रो लाग्यो भने सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। यसका साथसाथै हाम्रो अफिसियल युट्युब च्यानल आगम एस्ट्रोलोजीलाई सब्सक्राइब पनि गरिदिनु होला। आउने दिनहरूमा थप कालसर्प योग र अन्य विषयवस्तुहरू लिएर आउने नै छौँ। अहिलेलाई भने बिदा माग्छु। हस्त, नमस्कार, धन्यवाद। सद्गुरु गोरख।